हर्क साम्ताङको पनि त्यो अभियानका चाहिँ सिद्धान्तसँग त्यो कुरा मिलेको छ।
हजुर, मिलेको छ। हजुर,
यद्यपि साथीहरूले त्यसलाई सैद्धान्तिकरण गरेर यसरी जाने भनेर त्यो बाहिर आएको छैन।
छैन।
अहिले श्रमदानलाई बढी जोड दिनु भएको छ, उत्पादनलाई है, प्रकृति संरक्षणलाई बोट बिरुवाहरू रोप्नु भएको छ है, जनतामा भ्रष्टाचार हुन नदिने काम पनि गर्नु भएको छ। तर यसलाई चाहिँ तपाईँको एउटा सैद्धान्तिकरण गरेर एउटा चाहिँ तपाईँको ठोस अभियानको एउटा म्यानिफेस्टो, हर्क साम्ताङको घोषणापत्र यो है भन्ने किसिमको त्यो एक नम्बर भनौँ कि कोशी भनौँ, साथीहरू रिसाउनुहुन्छ, अझै झगडा छ, पहिचान भन्नुहुन्छ, आपसमा लड्नु भएको छ, यो चिजलाई अझ बुझिसक्नु भएको छैन है।
भन्ने एउटा
र यो अब यो कोशी या एक नम्बरमा एउटा चाहिँ प्रदेश स्तरकै एउटा प्राकृतिक चिकित्साको हस्पिटल धरानमा बनाउनुपर्छ भन्ने कुरा मैले राखेको छु।
प्रदेश, हजुर,
बाट साना टहराहरू बनाएर पनि यहाँ चाहिँ तपाईँको सुरु हुन सक्छ, सकिन्छ।
त्यो सुरुवात गर्न सकिने सम्भावना छ।
5 नम्बर वार्डको मनप्रसाद लिम्बू अध्यक्षज्यूले अँधेरी खोलामा कता हो 5 बिघा जमिन पनि छ हाम्रो, यदि चाहिँ मेयर साहबले प्रस्ताव ल्याउने हो भने त त्यहाँ सकिन्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो।
हजुर, भन्ने कुरा। हजुर, ए
मैले त्यो कुरो पनि उहाँलाई पुगाउनु दिएको थिएँ। प्रकृति मानव केन्द्रित विचार हो। यो विचार वस्तुगत रूपमा धरानका साथीहरूले अथवा यहाँको हर्क साम्ताङले प्रकृति मानव केन्द्रित विचारमा हाम्रा 5वटा सिद्धान्त छन्। एउटा प्रकृति पर्यावरण बिग्रेको छ, प्रकृति संरक्षण गर्नुपर्छ। अर्को चाहिँ तपाईँको सामूहिक रूपमा श्रमदान केन्द्रित एउटा चाहिँ उत्पादनमुखी हुनुपर्छ। अर्को चाहिँ पार्टी केन्द्रित होइन, जनकेन्द्रित लोकतन्त्र हुनुपर्छ, जनता केन्द्रित है। अर्को समान न्यायिक समानता, आर्थिक समानता हुनुपर्छ र भ्रष्टाचार मुक्त चाहिँ समाज पारदर्शी हुनुपर्छ। चाहिँ 5वटा सिद्धान्तहरू छ हाम्रो अभियानको।
सिद्धान्त।
यही सिद्धान्तको जगमा टेकेर तपाईँको अबको विकास मोडल, अब पुँजीवादी मोडल पनि होइन, साम्यवादी मोडल पनि होइन, पुँजीवादी र साम्यवादी यी दुईटा मोडलले के गरे भन्दाखेरि प्रकृतिलाई दोहन गरेर आज चाहिँ नि ग्लोबल वार्मिङ, पृथ्वी बोइलिङ पोइन्टमा समेत पुर्याइसक्यो।
हजुर,
समाजशास्त्र अहिलेसम्मको विकास मोडल, चाहे त्यो पुँजीवादी होस् चाहे साम्यवादी होस्, यिनीहरूले के गरे भन्दाखेरि तपाईँको यो समाजको विकासलाई विकासको नाममा नयाँ प्रविधिको विकास त गरे, तर प्रकृतिको दोहनमा पुर्यायो। स्वास्थ्य क्षेत्र, आज स्वास्थ्यको नाममा अरबौं चाहिँ रासायनिक औषधि बाहिरबाट आइरहेको। दुईटा चिकित्सा पद्धति छन् जम्मा, एउटा दबाई खाने, दबाई खाएर उपचार गर्ने, एउटा नखाइकन गर्ने। यो नखाइकन गर्ने उपचार पद्धतिलाई प्राकृतिक चिकित्सा। पानी, हावा, सूर्यको प्रकाश, आकाश, पञ्चतत्त्वको उपयोगबाट मान्छे रोगमुक्त हुन्छ।
हो,
श्रम र आरामको सन्तुलन मिलाएर, योग र ध्यान गराएर यो चिजलाई तपाईँको देशव्यापी रूपमै यसलाई स्थापित गर्न जानुपर्छ। जबकि हाम्रो राज्यले प्राकृतिक चिकित्साको एउटा पनि हस्पिटल राज्यले लगानी गरेर बनाएको फेल हुन्छ, औषधिमा कमिसन खान पाइयो। अब यहाँको माटो, पानी, हावा, आकाशबाट रोगमुक्त भएपछि त त्यो पाइयो। गाडी मैले चाहिँ टेक्निकल सपोर्ट पनि हामीसँग छ, हामीसँग टिम छ, डाक्टरको टिम छ प्राकृतिक चिकित्साको, र श्रमदानबाट साना टहराहरू बनाएर पनि यहाँ चाहिँ तपाईँको सुरु हुन सक्छ, सकिन्छ।
हजुर, त्यो सुरुवात गर्न सकिने सम्भावना छ।
अहिले म आउनको उद्देश्य भनेको उहाँसँग समय मिलाएर मेयर साहबलाई फेरि एउटा के भन्छ यसलाई पुनर्ताजगी गरेर त्यो हाम्रो जुन नवलपरासीमा सञ्चालित एउटा चाहिँ हस्पिटल छ 10 बिघा जमिनमा प्राकृतिक चिकित्साको राष्ट्रिय रूप लिइसकेको छ, त्यो चाहिँ टिचिङ हस्पिटल बनाउने क्रममा हामी छौँ।
हजुर, हजुर,
र त्यहाँ एकचोटि मेयर साहबलाई त्यहाँ लगेर देखाउन, अवलोकन गराउन गएर हेरिदिनुहोस्।
हजुर, भ्रमण गराउने।
त्यहाँ हेरेर आएपछि यहाँ कहाँ हुन्छ एउटा चाहिँ बनाम र देशभरि 752 पालिकामा त्यसका केन्द्र शाखा खोल्ने उद्देश्यले बीपी मेमोरियल जस्तो एलोपेथीको हस्पिटल भन्दा प्राकृतिक चिकित्साको हस्पिटल हर्कले सुरुवात गरे।
ए
हर्क साम्ताङले एउटा चाहिँ यो प्रकृति प्रेमी मान्छेले प्राकृतिक चिकित्साको सुरुवात गर्यो र देशभरि यसको विस्तार गर्दैछ भन्ने एउटा सन्देश पनि जान्छ र यहाँ सुरुवात गर्ने हो भने हामी टेक्निकल सपोर्ट गर्छौँ।
भन्ने भन्ने। ए नमस्कार, आज हाम्रो फ्रेममा हुनुहुन्छ एकजना श्रमदाता जो चाहिँ धेरै टाढाबाट, धरानभन्दा धेरै बाहिरबाट आउनुभएको छ। यहाँको म परिचय गराउन चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम डाक्टर लक्ष्मण पुरी।
लक्ष्मण पुरी, डाक्टर लक्ष्मण पुरी।
म लक्ष्मण पुरी, मेरो जन्मथलो चाहिँ पर्वत जिल्ला हो र अहिले म चाहिँ तपाईँ नवलपरासी जिल्लाको पूर्व नवलपरासीमा बस्छु।
हजुर, कहाँबाट हजुर? हजुर, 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 सुस्ता कतातिर पर्यो कि? सुस्तातिर हो कि
होइन, सुस्ता पूर्व
सुस्ता पूर्व? ए, नवलपरासी पनि त अहिले दुईवटा भएछ नि, परासी र नवलपरासी।
दुईटा छ, पूर्वी परासी।
हजुर, ए अनि यहाँ धरानमा चाहिँ यहाँ कहिलेदेखि?
अब यहाँ एउटा कुरा के छ भन्दाखेरि म एउटा अभियन्ता हुँ।
हजुर,
प्रकृति मानव केन्द्रित जनअभियान नेपाल भन्ने एउटा चाहिँ संस्था छ। त्यो संस्था कुनै एनजिओ पनि होइन, कुनै पार्टी पनि होइन, यो एउटा विचारको संस्था हो, विचारको फोरम हो।
ए विचारको संस्था।
र म यहाँ किन आएँ भन्दाखेरि 2 वर्ष अगाडि पनि म आएको थिएँ र 2 वर्ष अगाडि पनि साथीहरूले मेरा विचारहरू चाहिँ सोध्नु भएको थियो।
ए हजुर,
म 1 महिना बसेको पनि त्यति बेला। र अहिले फेरि म किन आएँ भन्दाखेरि तपाईँको यो हाम्रो जुन प्रकृति मानव केन्द्रित विचार हो, यो विचार वस्तुगत रूपमा धरानका साथीहरूले अथवा यहाँको हर्क साम्ताङले प्रकृति मानव केन्द्रित विचारमा हाम्रा 5वटा सिद्धान्त छन्।
हो हो,
5वटा सिद्धान्तमा एउटा प्रकृति पर्यावरण बिग्रेको छ, प्रकृति संरक्षण गर्नुपर्छ। अर्को चाहिँ तपाईँको सामूहिक रूपमा श्रमदान केन्द्रित एउटा चाहिँ उत्पादनमुखी हुनुपर्छ। अर्को चाहिँ पार्टी केन्द्रित होइन, जनकेन्द्रित लोकतन्त्र हुनुपर्छ, जनता केन्द्रित है। अर्को समान न्यायिक समानता, आर्थिक समानता हुनुपर्छ र भ्रष्टाचार मुक्त चाहिँ समाज पारदर्शी हुनुपर्छ भन्ने हाम्रो चाहिँ 5वटा सिद्धान्तहरू छ हाम्रो अभियानको।
पर्छ भन्ने यहाँको सिद्धान्त।
यही सिद्धान्तको जगमा टेकेर तपाईँको अबको विकास मोडल, अब पुँजीवादी मोडल पनि होइन, साम्यवादी मोडल पनि होइन, पुँजीवादी र साम्यवादी यी दुईटा मोडलले के गरे भन्दाखेरि प्रकृतिलाई दोहन गरेर आज चाहिँ नि ग्लोबल वार्मिङ, पृथ्वी बोइलिङ पोइन्टमा समेत पुर्याइसके।
हजुर, एकदमै
त्यसकारण प्रकृति पर्यावरण बिग्रेर पनि मानव समाज चाहिँ पतनको दिशातिर गइरहेछ।
हो हो,
अर्कोतिर चाहिँ तपाईँको युद्ध, हत्या, हिंसा, लुट, अन्याय, अत्याचार, भ्रष्टाचार, यो सारा चिजबाट पनि समाजको चाहिँ तपाईँको विकृति विसङ्गतिले यता पतनको दिशातिर गइरहेछ। प्रकृति पनि बिग्रियो, समाज पनि बिग्रियो।
समाज पनि बिग्रियो।
र अहिलेसम्मको समाजशास्त्र, अहिलेसम्मको विकास मोडल, चाहे त्यो पुँजीवादी होस् चाहे साम्यवादी होस्, यिनीहरूले के गरे भन्दाखेरि तपाईँको यो समाजको विकासलाई विकासको नाममा नयाँ प्रविधिको विकास त गरे, तर प्रकृतिको दोहनमा पुर्याए र यी सबै मानव केन्द्रित भए, मान्छेको हितको लागि सबै थोक गर्ने है, प्रकृतिको हितलाई हेरेन, अरू जीवजन्तुको हितलाई हेरेन। त्यसकारण अब प्रकृति र मानव केन्द्रित हुनुपर्छ अबका विकास मोडल भन्ने हिसाबको मेरो आफ्नो एउटा अभियान र यहाँ हर्क साम्ताङको पनि त्यो अभियानका चाहिँ सिद्धान्तसँग त्यो कुरा मिलेको छ।
अभियान हजुर मिलेको छ। हजुर,
यद्यपि साथीहरूले त्यसलाई सैद्धान्तिकरण गरेर यसरी जाने भनेर त्यो बाहिर आएको छैन।
छैन।
अहिले श्रमदानलाई बढी जोड दिनुभएको छ, उत्पादनलाई है, प्रकृति संरक्षणलाई बोट बिरुवाहरू रोप्नु भएको छ है, जनतामा भ्रष्टाचार हुन नदिने काम पनि गर्नुभएको छ। तर यसलाई चाहिँ तपाईँको एउटा सैद्धान्तिकरण गरेर एउटा चाहिँ तपाईँको ठोस अभियानको एउटा म्यानिफेस्टो, हर्क साम्ताङको घोषणापत्र यो है भन्ने किसिमको त्यो बनेको छैन।
भन्ने एउटा हजुर हजुर
र मेरो चाहना भनेको साथीहरूसँग बसेर यो प्रकृति मानव केन्द्रित विचार, यो विचारलाई जोडेर लान सकिन्छ कि साथीहरूको बिचमा भन्ने एउटा सोचका साथ भेटघाट पनि हुन्छ।
भन्ने हजुर हजुर
अनि त्यो ढङ्गले म यहाँ आएको। र मेरो अभियानको दौरानमा मैले के गर्छु त भन्दाखेरि स्वास्थ्य क्षेत्र, आज स्वास्थ्यको नाममा अरबौँ चाहिँ रासायनिक औषधि बाहिरबाट आइरहेछ।
ए आइरहेको
रासायनिक औषधि स्वास्थ्य भनेको तपाईँको दुनियाँमा दुईटा चिकित्सा पद्धति छन् जम्मा। एउटा दबाई खाने, दबाई खाएर उपचार गर्ने, एउटा नखाइकन गर्ने। यो नखाइकन गर्ने उपचार पद्धतिलाई प्राकृतिक चिकित्सा भन्छन्।
प्रकृति चिकित्सा
यो प्राकृतिक चिकित्साका तपाईँको माटो, पानी, हावा, सूर्यको प्रकाश, आकाश, पञ्चतत्त्वको उपयोगबाट मान्छे रोगमुक्त हुन्छ।
हो,
श्रम र आरामको सन्तुलन मिलाएर, योग र ध्यान गराएर यो चिजलाई तपाईँको देशव्यापी रूपमै यसलाई स्थापित गर्न जानुपर्छ। जबकि हाम्रो राज्यले प्राकृतिक चिकित्साको एउटा पनि हस्पिटल राज्यले लगानी गरेर बनाएको छैन राज्यको नेतृत्वमा।
छैन छैन,
किन भन्दाखेरि कमिसनको खेल हुन्छ, औषधिमा कमिसन खान पाइयो। अब यहाँको माटो, पानी, हावा, आकाशबाट रोगमुक्त भएपछि त त्यो पाइएन।
पाइएन।
त्यसकारण धरानको हकमा मैले गत वर्ष पहिला आउँदाखेरि प्राकृतिक चिकित्साको एउटा चाहिँ नि हाम्रो यो पूर्व 1 नम्बर भनौँ कि कोशी भनौँ, साथीहरू रिसाउनुहुन्छ, अझै झगडा छ, पहिचान भन्नुहुन्छ, आपसमा लड्नु भएको छ, यो चिजलाई अझ बुझिसक्नु भएको छैन है। र यो अब यो कोशी या 1 नम्बरमा एउटा चाहिँ प्रदेश स्तरकै एउटा प्राकृतिक चिकित्साको हस्पिटल धरानमा बनाउनुपर्छ भन्ने कुरा मैले राखेको छु।
प्रदेश हजुर। ए यहाँको त्यो योजना
उपमेयरकै अगाडि मैले चाहिँ टेक्निकल सपोर्ट पनि हामीसँग छ, हामीसँग टिम छ, डाक्टरको टिम छ प्राकृतिक चिकित्साको, र श्रमदानबाट साना टहराहरू बनाएर पनि यहाँ चाहिँ तपाईँको सुरु हुन सकिन्छ।
हजुर, त्यो सुरुवात गर्न सकिने सम्भावना छ।
र त्यसको हकमा मैले यहाँलाई जानकारी पनि गरौँ। विगतमा आउँदाखेरि 5 नम्बर वार्डको मनप्रसाद लिम्बू अध्यक्षज्यूले अँधेरी खोलामा कता हो 5 बिघा जमिन पनि छ हाम्रो, यदि चाहिँ मेयर साहबले प्रस्ताव ल्याउने हो भने त त्यहाँ सकिन्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो।
हजुर भन्ने कुरा। हजुर ए हजुर हजुर
मैले त्यो कुरो पनि उहाँलाई पुगाउनु दिएको थिएँ। अनि प्राकृतिक चिकित्सा विज्ञान भन्ने एउटा पुस्तक हामी आफैले तयार पारेको स्रोत पुस्तक 1000 पृष्ठको छ।
हजुर
त्यो पुस्तक पनि मेयर साहबलाई, उपमेयर साहबलाई पनि मैले दिएको छु।
हजुर
र अहिले म आउनुको उद्देश्य भनेको उहाँसँग समय मिलाएर मेयर साहबलाई फेरि एउटा के भन्छ यसलाई पुनर्ताजगी गरेर त्यो हाम्रो जुन नवलपरासीमा सञ्चालित एउटा चाहिँ हस्पिटल छ 10 बिघा जमिनमा प्राकृतिक चिकित्साको राष्ट्रिय रूप लिइसकेको छ, त्यो चाहिँ टिचिङ हस्पिटल बनाउने क्रममा हामी छौँ।
हजुर हजुर
र त्यहाँ एकचोटि मेयर साहबलाई त्यहाँ लगेर देखाउन, अवलोकन गराउन गएर हेरिदिनुहोस्।
हजुर भ्रमण गराउने।
त्यहाँ हेरेर आएपछि यहाँ कहाँ हुन्छ एउटा चाहिँ बनाम र देशभरि 752 पालिकामा त्यसका केन्द्र शाखा खोल्ने उद्देश्यले बीपी मेमोरियल जस्तो एलोपेथीको हस्पिटल भन्दा प्राकृतिक चिकित्साको हस्पिटल हर्कले सुरुवात गरे।
ए
हर्क साम्ताङले एउटा चाहिँ यो प्रकृति प्रेमी मान्छेले प्राकृतिक चिकित्साको सुरुवात गर्यो र देशभरि यसको विस्तार गर्दैछ भन्ने एउटा सन्देश पनि जान्छ।
भन्ने भन्ने।
र यहाँ सुरुवात गर्ने हो भने हामी टेक्निकल सपोर्ट गर्छौँ भन्ने एउटा आत्मविश्वास दिलाउँदै म यहाँ चाहिँ अहिले इटहरीमा चाहिँ इटहरीका चाहिँ विद्यालयहरूमा त्यहाँ जागरण अभियान चलाइराखेको छु।
ए हजुर हजुर
2 दिन भयो म त्यहाँ आएको, 5वटा क्याम्पसमा गएँ। यहाँ पनि विगतमा मैले 25वटा स्कुल कलेजहरूमा गइसकेको छु। यहाँका शिक्षक साथीहरूको बिचमा परिचय पनि भएको छ र त्यो विषयलाई अगाडि बढाउन अब आवश्यक छ।
ए ए
विगतमा खानेपानीको टन्टो थियो, अरू अरू झमेलाहरू थिए।
हजुर
यहाँ सबै चाहिँ वडाका अध्यक्षज्यूहरूले तपाईँको क्या क्या गरिराख्नु भएको छ भन्नुहुन्थ्यो उहाँहरूले है। अब अहिले अलि हल्का पनि भएको छ।
हजुर
राज्यको चाहिँ तपाईँको बजेट तर्जुमा गर्ने बेला पनि छ, नगरले पनि बजेट तर्जुमा गर्ने बेला छ।
हो हो
यो नगरले प्राकृतिक चिकित्साको विस्तारको निम्ति केही कार्यक्रमहरू राख्ने भनेर चाहिँ बजेट अलिकति छुट्याइदियो भने कमसेकम ट्रेनिङहरू प्रत्येक वार्डमा हामीले ट्रेनिङहरू दिन्छौँ, जनतालाई चाहिँ प्रशिक्षण कार्यक्रमहरू चलाउँछौँ, अलिक जागरुक ल्याउनुको निम्ति जसले जे जानेको छ त्यही गर्ने हो देशमा हगि।
हो।
र त्यसो भएको हुनाले अब हामीले
ए त्यो उद्देश्यको लागि यहाँ चाहिँ आउनुभएको छ।
त्यो विषयलाई
अब यहाँले जुन प्रकृति चिकित्सा सम्बन्धी यहाँले पक्कै पनि त्यही विषयमा विद्यावारिधि पनि गर्नुभएको होला, अनुसन्धान गर्नुभएको होला।
हजुर
अब हाम्रो मेयर साहबको एउटा तीनवटा नीति, उहाँको रणनीति जो चाहिँ उहाँले भन्नुभयो सैद्धान्तिक रूपले छैन, तैपनि उहाँको मान्यता र काम उहाँको विकासको तीन रणनीति छ, प्रकृति, प्रविधि र संस्कृति भन्ने छ। अब यहाँले पक्कै पनि ती कुराहरू प्रकृतिको कुराहरू बुझिसक्नु भएको छ, तर धरानको हकमा भन्ने भने यिनै प्रकृति, प्रविधि र संस्कृति कुरालाई नबुझ्दाखेरि धेरै यो कुराहरू विवादको कुराहरू पनि आए, यो टिका टिप्पणीको कुराहरू पनि आए भन्ने कुराहरू छन्। अब यहाँले प्रकृति, प्रविधि र संस्कृति चाहिँ कसरी बुझ्नु भएको छ यहाँको तर्फबाट?
पहिलो कुरो त के भन्दाखेरि मानव सचेत प्राणी हो है। र अहिलेसम्मको हाम्रो बुझाइ मानव सर्वश्रेष्ठ
प्रविधि र संस्कृतिको हकमा भनिदिनुहोस् न, प्रकृति रूपमा त यहाँले भनिहाल्नुभयो।
ठिक छ एकदम।
हजुर
प्रविधि र संस्कृतिको हकमा अब तपाईँको प्रविधिको नाममा अहिले एआई जस्ता प्रविधि आइसक्यो, त्यो यसले गर्दाखेरि तपाईँको त्यसलाई नै प्राथमिकता दिएर जाने हो भने प्रकृतिभन्दा टाढा भयो है।
हो, टाढा भयो।
प्रविधि भनेको हाम्रो चाहिँ डोरी बाट्ने, नाम्लो बाट्ने, डोको बुन्ने, जुन हाम्रो चाहिँ लोकल कच्चा पदार्थमा आधारित वस्तु उत्पादन गर्नको निम्ति त्यो प्रकृति, त्यो प्रविधि हामीलाई एकदमै आवश्यक छ है। त्यो प्रविधि लोप हुँदैछ, त्यसलाई चाहिँ नि यथावत कायम राख्दै त्यसको चाहिँ नि वैज्ञानिकरण गर्दै जानुपर्छ। र हामी कहाँ जे स्रोत छ त्यही स्रोतको चाहिँ उत्पादन लिने किसिमको मतलब प्रविधिको डेभलप गर्नुपर्छ। प्रविधिको नाममा चाहिँ तपाईँको पुरै प्रकृति ध्वस्त पार्ने हिसाबले के अरे नदी दोहन गर्ने, त्यसपछि आएर चाहिँ वन जङ्गल मार्ने, अब चाहिँ डोजर बढी प्रयोग अत्याधिक उ गर्ने, त्यस्तो किसिमको गलत तरिकाले गर्न हुँदैन।
सडक खन्ने। हजुर
प्रविधिलाई पनि चाहिन्छ। अहिलेको वैज्ञानिक युगमा प्रविधि नभए त हुँदैन, किनभने अहिले हामी यो कुरा गरिरहेछौँ, यो पनि प्रविधि हो। यसको सही उपयोग चाहिँ गर्न आवश्यक छ प्रविधिको कुरा।
छ
जहाँसम्म प्रकृतिको कुरा मैले अघि नै भने है, नेचर जीवनको आधार हो।
हो
नेचर बगैर हामी चल्नै सक्दैनौँ। र नेचर र ह्युमेन यो दुईटा कुरा, प्रकृति र मानव, मानव र मानव बीचको अन्तर्क्रिया, प्रकृति र मानव बीचको अन्तर्क्रियाबाट यो समाजको विकास भएको रहेछ। यो समाजको विकास हुने क्रममा हिजो चाहिँ तपाईँको आगोको आविष्कार भएको थिएन होइन, त्यो ढुङ्गो र चाहिँ के अरे
भएको थिएन।
ढुङ्गो ढुङ्गोको बिचमा जुदाइ गर्यो अनि त्यसको आगो निस्क्यो है।
पत्थरको हजुर घर्षण, हजुर घर्षण भयो।
त्यो यसरी प्रकृतिसँगको अन्तर्द्वन्द्वबाट विकास भएको, अनि मान्छे मान्छेको बिचमा विचारको अन्तर्क्रिया भएर पनि विकास भएको।
हो
प्रकृति र मानव यो दुईटा कुरा जीवनका आधार हुन्, फेरि यी नभए त हुँदैन है। त्यस कारण यो चिजलाई बिर्सेर अहिले मान्छेले मानव केन्द्रित मात्रै भयो, सबै कुरा मान्छेकै हितको लागि गर्ने, प्रकृतिलाई दोहन गरेर हुन्छ गर्ने र त्यसबाट धन थुपार्ने काम चाहिँ भयो। यो प्रकृतिको संरक्षण गर्ने कुरा पहिलो नम्बरमा राख्नुपर्छ है। र यो मेयर साहबको चाहिँ प्रकृति संरक्षणको कुरा एकदम राम्रो, प्रविधिलाई चाहिँ सही तरिकाले उपयोग गर्ने कुरा पनि यो आवश्यकै छ। जहाँसम्म संस्कृतिको कुरा हो, संस्कृति त जोड्ने कुरा हो, मान्छेलाई फुटाउने कुरा होइन, संस्कृति त जोड्ने कुरा हो। हाम्रो आफ्नो परम्परागत संस्कृतिलाई सुधार गर्दै राम्रो तरिकाले चाहिँ वैज्ञानिक तरिकाले लिएर जाने। अब बच्चाहरूलाई अब भनौँ न हाम्रो आफ्नो संस्कृतिको कुरा गर्नुहुन्छ भने बुढाहरूले पहिला पहिला जप गर्थे, ध्यान गर्थे तुलसीको मठमा बसेर, अनि गायत्री मन्त्र जप्थे, त्यसरी अनुलोम विलोम गर्थे।
हो, गायत्री मन्त्र अनुलोम विलोम।
यो भनेको त तपाईँको हाम्रो चाहिँ परम्परा संस्कृति रहेछ, स्वास्थ्य राम्रो बनाउने कल्चर रहेछ। यो चिज छुट्दै गयो। आज चाहिँ बुद्धको संस्कृति होइन भनेर हामीले भन्छ, बुद्धले मेडिटेसन गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो। ध्यान गर्ने भनेको उहाँले सास फेरेको, सासभित्र गएको र बाहिर आएको विधिलाई हेर्नुहुन्थ्यो। अहिले त हामी बाहिर हेरिरहेछौँ, आफूले आफूलाई हेरेकै छैनौँ। पहिलो कुरो त आफूलाई चिन, बुद्धले भनेकै आफूलाई चिन। विपसना भन्ने ध्यान सिकाउनु भयो बुद्धले, विशेष प्रकारले आफूलाई हेर्ने। त हरेक विद्यार्थीहरू, हरेक नेपालीले चाहिँ तपाईँको आज 170वटा मुलुकमा पुगेका चाहिँ नेपाली छोराछोरीले बुद्धको विपसना पुर्याउनुपर्छ, बुद्धको ध्यान पुर्याउनुपर्छ। योग गुरुहरूको देश नेपाल हो, योग शिक्षा पुर्याउनुपर्छ। यस्तो खालको हाम्रो संस्कृतिलाई पनि संरक्षण गरेर विगतमा मैले भनेको पनि थिएँ यहाँ, योग शिक्षा लागू गर्नुपर्छ विद्यालयहरूमा, योग खेलकुदको रूपमा विकास गरेर लिएर जानुपर्छ। नेपाल योग खेलकुद सङ्घ पनि बनेको छ। यी धेरै कुराहरू छन् यहाँ कसरी लान सकिन्छ। अब तपाईँको सबै कुरा सोचे जस्तो हुँदैन। पहिलो कुरा त समस्या कहाँनिर छ भने मित्र, कुरा सुनो कि सुनेन त्यहाँ शङ्का छ। हामीले आफ्ना विचारहरू राख्दाखेरि त्यो विचार सुनो कि सुनेन सम्बन्धित पक्षले, त्यहाँ समस्या छ। सुनिहालेपछि त्यो बुझ्यो कि बुझेन त्यहाँ समस्या छ।
अर्को समस्या
बुझिहालेपछि, बुझेपछि पनि त्यसलाई लागू गर्छ कि गर्दैन, त्यहाँ समस्या छ।
कार्यान्वयन गर्छ गर्दैन, त्यो अर्को समस्या
यो समस्या तपाईँको नेपालको ब्युरोक्रासीमा त्यही छ, राजनीतिक दलका नेताहरूमा त्यही छ।
त्यही छ।
कुरो सुन्दैन कसैले है।
कुरो सुन्दैन, सुने पनि
इभन मलाई शङ्का लाग्छ हाम्रो मेयर साहबले पनि सुन्ने हो कि होइन कि, घमण्डी छ यो मान्छे भनेर बाहिर हल्ला गर्छन्, हेर्नुहोस् है। र मलाई लाग्छ घमण्डी हुन जरुरी छ होइन, धेरै बोल्छ, धेरै बोल्न जरुरी छ।
छ
लोकल हिसाबमा बैरीहरू मतलब विरोध गर्ने मान्छेहरू धेरै भएपछि तिनलाई मतलब बसमा पार्न, तिनलाई कन्भिन्स गर्न त बोल्न पर्यो नि, नबोलिकन कन्भिन्स भएन।
पर हो
त्यसमा बोल्नुपर्ने उहाँको बाध्यता हो है।
हो।
र म के चाहन्छु भन्दाखेरि बाँदर नचाह्यो भने नाच्छ, भालु नचाह्यो भने नाच्छ, हात्तीले साइकल चलाउँछ, मान्छेले चलाउन्न रे यार, मान्छेले गर्दैन रे।
अच्छा,
मान्छेलाई ताल दिन जान्नुपर्छ, जानेर ताल दिन जान्यो भने यो देश खुरुखुरु चल्छ यार।
ताल दिन जान्नु पर्यो। चल
अहिले त यिनीहरू डराइरहेछन् मेयरको यो श्रमदान अभियान। भोलि यस्ता मेयर सत्तामा गयो भने आर्मीलाई पनि त्यो जोताउँछन्, पुलिसलाई पनि जोताउँछन्, कर्मचारीले एउटा चिठी दिनभरि एउटा चिठी लेखेर अफिसमा बसेको हुन्छ 8 घन्टा, काम केही गर्दैन, उसलाई पनि जोताउँछन्।
श्रम गराउँछ पुलिस के
त्यस कारण यी सबै डराएका छन्, यी अल्छीहरू, यी अपराधीहरू, यी ठगी खानेहरू, यिनीहरू डराएका हुन्।
डराछ। हो
अब यिनको डर डरै रहन्छ। अब धराने युवाहरूले अर्को 84मा, मैले त स्पष्ट खुला रूपमा भनिदिन्छु, मेरो विरोध कसैसँग छैन है, धराने युवाहरूले 20वटै वार्डमा बिरुवा नयाँ जन्माउँछन् र जब धरानमा 20वटा वडैमा चाहिँ तपाईँको बिरुवा देखियो भने देशभरि उम्रिन्छ, कसैले केही भन्नै पर्दैन।
जन्माउनुपर्छ भन्ने पर्दैन।
त्यो ढङ्गले चाहिँ हामीले एकदम आपसी मेलमिलाप, एकता, समन्वय गरेर आपसमा छलफल गरेर तर्कसङ्गत कुरा गर्ने, वैज्ञानिक तर्कसङ्गत। किन रिसाउनु पर्यो कोसँग, तर्क गर न यार, होइन?
वैज्ञानिक तर्क हो
त्यसै मुडेबल गरेर त हुन्न नि।
हो
त अहिले मुडेबलको चलन छ, शक्ति देखाउने चलन छ, प्रशासनलाई गलत तरिका उपयोग गर्ने कुरा छ, राजनीतिक प्रतिशोध साध्ने कुरा छ। यी चिजहरू हटाउ हो साथी हो, अब चल्दैन। एक न एक दिन तिमी पनि मर्नै पर्छ। अब तपाईँको के अरे विश्वको सबभन्दा धनी मान्छे होइन, ले अहिले आफ्नो सम्पत्ति चाहिँ तपाईँको गरिबलाई मैले बाँड्छु भनेर भनिरहेको छ। त्यो सम्पत्ति थुपारेर के काम लिएर जाने होइन।
भनिरहेछ।
त्यस त्यसकारण हामी त्यो ढङ्गले सोच्नुपर्ने अवस्था छ।
अब यहाँले जुन समन्वय गरेर अथवा सहकार्य गरेर जानुपर्छ भनेर जुन भन्नुभयो, सन्देश दिनुभयो, हाम्रो मेयर साहबको तर्फबाट ती कुराहरू चाहिँ कतिपय अवस्थामा छैनन्। राजनीतिक दलहरूले खालि त्यही कुरा कोट्याउँछन्, सहकार्य जानुपर्छ, सहमत समन्वय गरेर अगाडि बढ्नुपर्छ, मेयरको काममा हामी बाधा पुर्याउने मान्छे होइनौँ, हामी उहाँको विमति पनि होइन, समर्थन नै हो, विरोधी पनि होइन भन्ने कुरा गर्छन्। तर सहकार्य जो चाहिँ गर्ने अथवा सहमतिको केन्द्रबिन्दु चाहिँ कसले चाहिँ भत्कायो जस्तो लाग्छ यहाँले?
एकदम सही कुरा गर्नुभयो तपाईँले। भत्काउने भन्दा नि पहिलो कुरा त उहाँ स्वतन्त्र भएर उठ्नुभयो, उहाँ कुनै दलैको होइन, दलसँग उहाँ चाहिँ के सम्बन्ध भयो र?
हजुर।
सम्बन्धै भएन, नगरे पनि फरक परेन। तर विकासको लागि होइन, विकासको लागि उहाँले चाहिँ अनुरोध गर्नुपर्छ, बोलाउनु चाहिँ पर्छ है। बोलाएर आएन भने त उहाँहरूको कमजोरी भयो, बोलाउनु चाहिँ उहाँले पर्छ, छलफल चाहिँ गर्नै पर्छ जुनसुकै विषयमा पनि छलफल गरेर। तपाईँको नटुङ्गिने कुरा दुनियाँमा के छ र है?
के
कस्ता कस्ता युद्धहरू चाहिँ तपाईँको वार्ताबाटै टुङ्गिएका त छन् अन्तिममा आएर। त्यस कारण वार्ताबाटै टुङ्गिन्छ। मलाई लाग्छ मेयर साहबले चाहिँ तपाईँको उहाँको क्षमता छ, खुबी छ, उहाँ बोल्न सक्नुहुन्छ, उहाँको कामले जितिरहेछ है, कामले जितिरहेछ। अहिले चाहिँ तपाईँको युके गएर आउँदा 6 करोड रुपियाँ लिएर आयो भने नेपालको कुन चाहिँ जनप्रतिनिधिले जनताको सहयोग लिएर आयो त?
हो
विदेशी के अरे सङ्घ संस्थाको त मागेर ल्याए भिखारी भएर, जनताले माया गरेर कुन चाहिँ मेयरलाई दिए त नि? घुम्न त धेरै गयो नि, कुन चाहिँ मन्त्रीलाई दिए?
त्यो पनि
घुम्न त धेरै गयो नि बाहिर, तर 1 रुपियाँ कसैले ल्याएको छैन नि।
ल्याएको
जनताले देशलाई माया गरेर है, धरतीलाई माया गरेर चाहिँ तपाईँको रकम दिने, त्यसो विश्वास गरेर दिने भनेको त यही मेयरलाई दिए नि। त्यस कारण मलाई त कस्तो लाग्छ भन्दाखेरि अब माया लाग्छ। अब मेयर साहब मेरो आमातिरको होइन, मामातिरको होइन, ऊ एउटा नेपालीको छोरो हो, बहादुर पुत्र हो है, ऊभित्र क्षमता छ, तर सबै कुरा सम्पन्न सबै हुँदैन है।
हुँदैन।
उहाँलाई चाहिँ तपाईँहरू साथीहरूले पनि सर सल्लाह दिनुपर्छ र तपाईँहरू पनि देवत्वकरण गर्न हुँदैन। फेरि एउटा कुरा मलाई चित्त नबुझेको कुरा मैले भन्छु यहीँ, किनभने भन्नै पर्छ, हर्क पथ हर्क वाद भनेर साथीहरूले भन्नुभएको छ।
भन्नै पर्छ,
यो वाद र पथ भन्ने कुरा जब त्यो विचारले चाहिँ विकास गरेर लागू हुन्छ नि, त्यति बेला त्यो आफसे आफ त हुँदै जान्छ है।
हुँदै जान्छ, त भन्नु जरुरी छैन।
अहिले नै देवत्वकरण गरेर चाहिँ साथीहरूले त्यो त्यसरी चाहिँ त्यो भन्दाखेरि त्यो अरूबाट टाढा हुन्छ, अरूलाई पनि तान्नु छ। त्यो
अब यही विषयलाई कुरा गर्दा चाहिँ के भन्छन् भने, जस्तो राजनीतिक दलहरूको जुन जनप्रतिनिधिहरूले अब कार्यपालिका पनि यहाँले देख्नुहुन्छ होला, धरानको यो नेपालमा सबैभन्दा ऐतिहासिक रूपले लाइभ प्रसारण भनेको धरान उपमहानगरपालिकाको कार्यपालिका नै हुन्छ, जसमा हरेक कुराहरू प्रत्यक्ष प्रसारण हुन्छ।
हजुर
जसमा चाहिँ जनप्रतिनिधिहरूले के कुरा राख्ने गर्छन् भन्दाखेरि समन्वय गर्नुपर्छ, विधि विधानमा चल्नुपर्छ, प्रक्रियामा जानुपर्छ भन्ने कुरा गर्छन्। तर प्रक्रिया हेर्दाखेरि जनताको न्यायसङ्गत होइन, पार्टीको न्यायसङ्गत देखिन्छ भन्ने कुरा हाम्रो मेयर साहबको बारम्बार उहाँको अभिव्यक्तिहरू आउँछ। त्यस कारणले जबसम्म जनताको न्यायसङ्गत कुराहरू आउँदैनन् भने म पार्टीको हितको लागि म कुनै सम्झौता गर्दिनँ भन्नुहुन्छ।
एकदम
अब यहाँले ती न्याय अथवा ती विधि विधानहरू वास्तवमा के लाग्छ यहाँको विचारमा, पार्टी केन्द्रित नै छन् कि जनतामुखी छन्?
यो त अब हामी चाहिँ तपाईँको जनकेन्द्रित लोकतन्त्र चाहने मान्छे, पार्टी केन्द्रित होइन, व्यक्ति केन्द्रित होइन है। यो नेपालको रोग के भयो त भन्दाखेरि माथिबाट तपाईँको न्यायाधीशदेखि लिएर अख्तियारका प्रमुखदेखि लिएर लोकसेवा प्रमुखदेखि लिएर सारा चाहिँ तपाईँको एउटा भागभन्डामा चल्ने त्यो माथिदेखिको तलसम्म रोग हो। त्यो रोग त धरानमा पनि छ, किन भन्दाखेरि भोलि पार्टीहरू त्यहाँ गइसकेपछि जुनसुकै कार्यक्रम होस् त्यहाँ त भागभन्डाको कुरा आउँछ, मेरो यतिजना मेरो यतिजना। यो खालको चिजमा त त्यहाँ वास्तविक न्याय त त्यहाँ वास्तविक क्षमतावान पाउनुपर्ने चिज होइन, दिनुपर्ने चिज जसलाई हो त्यो चाहिँ नि उपलब्ध हुन सक्दैन।
त्यही कुरा चाहिँ उहाँहरूको चाहिँ विधि र प्रक्रिया भन्दो रहेछ, मान्दो रहेछ।
हो हो त्यही चाहिँ अब त्यो चाहिँ गलत।
लेखिएको कुरा पनि त्यही छ फेरि कानुन।
त्यो चाहिँ अब कानुन भन्ने कुरा पनि तपाईँको कस्तो हुँदो रहेछ भने मलाई पनि लाग्छ कानुन जनताले बनाएको है, जनताले भत्काउने हो। संविधान पनि जनताले हिजो पञ्चायती संविधान खतम पारे, फेरि बहुदल आयो, बहुदलको संविधान संशोधन भयो। यो अहिले गणतन्त्र संविधान पनि यसमा भएका त्रुटि पनि संशोधन गरेर जानुपर्छ भन्ने कुरा भइरहेछ। ती चिजहरू चाहिँ त आफैले बनाएको चिज आफैले त्यसलाई सपार्दै जाने कुरा हो है। जनताको सही र गलत के हो त भनेर छुट्याउँदाखेरि यो प्रकृति र मानव हितैषी कुरा सही, प्रकृति र मानवको अहित हुने कुरा चाहिँ गलत, हामीले त्यसरी बुझ्नुपर्छ। कुन कुराले नेचरको हित गर्छ र मान्छेको हित गर्छ त्यो सही, मान्छेको अहित गर्ने कुरा चाहिँ गलत। यो कुरा चाहिँ सही र गलत छुट्याउने मापदण्ड। यहाँ सही र गलत छुट्याउने मापदण्ड के बनाइएको छ?
मापदण्ड
पैसा, धन बनाइएको छ है, पुँजी बनाइएको छ।
हो, बजेट,
र वास्तवमा पुँजी भनेको प्रकृति हो, पुँजी भनेको मानव श्रम हो, पुँजी भनेको मुद्रा होइन।
मानव श्रम, मुद्रा
यहाँ मुद्रालाई पुँजी बनाइएको छ है। मान्छे त्यही पैसाको पछि भागदौड गरिरहेछ। आज हाम्रो नेपालको धरती बाँझै छ, यो प्रकृति हो।
हो,
आज चाहिँ के अरे डलरको पछि दौडिरहेको छ यहाँको युवाहरू, हेर्नुहोस् है।
हो,
त्यस कारण त मुख्य पुँजी के हो त भन्दा प्रकृति हो।
प्रकृति हो,
हावा, पानी, माटो, सूर्यको प्रकाश, आकाश, यो चिज शुद्ध भयो, शुद्ध वायु पाउने, शुद्ध पानी खान पाउने, शुद्ध आहार खान पाउने, बल्ल त हो विकास। विकास भने ठुल्ठुला बिल्डिङ बनाएर विकास हो र?
विकास
होइन नि। त्यो त तपाईँको कङ्क्रिट ओछ्याएर पुरै तपाईँको नेचर बिगार्ने कुरा हो।
हो,
काठमाडौँमा कङ्क्रिट धेरै भयो, तल जमिन मुनि पानी छैन। अब सहरहरूमा त्यही भइरहेछ है, तापक्रम बढिरहेछ।
पानी छैन
यसरी चाहिँ तपाईँको नेचरलाई बिग्रिने गरी जुन विकास भएको छ यो गलत हो, यो तरिका सही होइन। र हामीले चाहिँ तपाईँको के भन्दा प्रकृति मानव हितैषी समाज व्यवस्था, local to global, local to global युएनसम्म वैश्विक नागरिक हुनुपर्छ। विश्वभरिका 8 अरब जनता मध्ये एउटा हुँ म। विश्वका 8 अरबै बाँच्न पाउनुपर्छ। आज हतियार किन चाहियो?
भन्ने
मान्छे मार्न हो नि हतियार चाहिँ। त्यो मान्छे मार्ने हतियार चाहिँ मान्छेले के को लागि प्रयोग गरिरहेको छ? त्यो अहङ्कार।
अहङ्कार
त्यसैले यो अहङ्कार खतम हुनुपर्छ। युएनको मातहतमा भिटो पावरको अन्त्य हुनुपर्छ। अनि त्यसपछि युएनद्वारा विश्वभरि एउटै सरकार, वैश्विक एउटा नीति नियम एउटै हुनुपर्छ। यो ढङ्गको अब ग्लोबल भइसक्यो दुनियाँ, एउटा गाउँ जत्रो भइसक्यो। हिजो राष्ट्रिय राज्य भनेर लडिन्थ्यो, अब त्यसले अर्को रूप लिइसक्यो, अन्तर्निर्भर राज्य व्यवस्थामा आयो। एक अर्कासँग अन्तर सम्बन्धित छ, अन्तर्क्रिया गर्छ, अन्तर्निर्भर नभइकन चल्दैन। अहिले विश्व ब्याङ्क होइन, अब त्यो आइएमएफ, त्यसपछि आएर चाहिँ एडिबी, यस्ता संस्थाहरू जुन विश्वका चाहिँ तपाईँको धनाढ्यका संस्थाहरू छन्, यी संस्थाहरूले पुरै चाहिँ संसारभरिका पुँजीपतिलाई पनि मुठीमा लिए लगानी गरेर, सरकारहरूलाई पनि आफ्नो मुठीमा लिएर संसारका 2-4 जना मान्छेहरूले मात्रै आज चाहिँ यो विश्वलाई नै आफ्नो मुठीमा लिएका छन्।
मुठीमा लिएर
त्यसको लागि हामी चाहिँ तपाईँको उनीहरूलाई पनि भन्न सक्न के पर्छ भन्दाखेरि अब जैव सामाजिक सङ्कट आयो, पृथ्वी ध्वस्त हुने बेला आयो, तापक्रम बढ्दै गयो होइन, त्यस कारण तिमी पनि मर्छौ, यो सबै बाँच्न बाँचौँ है, यो ढङ्गले जान हुँदैन, तिमी पनि मर्छौ, हामी त मर्छौँ, एसीमा बसेर तिमी दुई चार दिन बढी बाँचौला, तर मर्न तिमी पनि मर्छौ। त्यस कारण तिमीले पनि अब विचार गर है, बाँच्ने अधिकार नखोस कसैको भनेर युएनसम्ममा टेबल टक गर्ने स्तरका बिरुवा निस्कन जरुरी छ नेपालबाट।
जरुरी छ,
170वटा मुलुकमा नेपाली बिरुवाहरू पुगेका छन्, त्यहाँ पनि यी कुराहरू राख्न सक्छन्। आफ्नो ठाउँमा काम गर्दै, कुरा गर्दै, वैश्विक एकता जनतासित कायम गर्दै नेपालीहरू, बुद्धको देशका नेपाली आज संसारलाई नै मार्गदर्शन दिन सक्ने स्तरमा जानुपर्छ। र मलाई लाग्छ हाम्रो चाहिँ हर्क, अब त्यसपछि के अरे काठमाडौँमा बालेन, हुन त बालेन हात ठेला उठाएको मान्छे होइन, उसले सरकारी बजेटलाई सही तरिकाले उपयोग मात्रै गरेको छ। यो त सरकारी बजेटभन्दा बाहिर पनि, बाहिरबाट पनि चाहिँ तपाईँको देशलाई एउटा उत्पादनमा लानुपर्छ भन्ने अझ ऊभन्दा पनि विचारको हिसाबले नयाँ ल्याएका छन्।
बाहिर पनि
र वैचारिक रूपमा सैद्धान्तिकरण गरेर सिद्धान्त र व्यवहारलाई सँगसँगै मिलाएर जाने कुरामा साथीहरू सचेत हुनुपर्छ।
लाग्यो, हजुर
र यो जुन टिम भनौँ कि अभियन्ताहरूको टिम छ जुन हर्क साम्पाङको, यो टिमका साथीहरू मात्रै पाखुरी होइन, दिमाग पनि चलाउन सक्नुपर्छ है।
पर्छ भन्ने यहाँको माग, हजुर, अभियान, हजुर,
यो चाहिँ मेरो विचारमा दिमागी रूपमा पनि उहाँहरू हर्क मात्रै भाषण गर्ने होइन, त्यो पनि आवश्यक छ। किनभने भोलि 752 पालिकामा हामीले बिरुवा पठाउनु परेन, त्यहाँका नर्सरीमा रोप्न पठाउनु पर्यो। त्यसको लागि तपाईँहरू प्रशिक्षित हुन जरुरी छ भन्ने मलाई लाग्छ।
त्यही भन्न चाहनुहुन्छ है। हस्, धन्यवाद।